बल्ल 10%, 10.5%मा आइरहेछ। हेर्नुहोस् है, अब त्यो भनेको एकातिर पहिले चाहिँ टाइट गर्दाखेरि 6 महिनामै डबल भयो। अब अहिले चाहिँ के भने अब त्यसमा चाहिँ हो केही कुरा छ, मुद्दतीका कुराहरूमा छ, 2-3 वर्षका जुन मुद्दती अब निक्षेप सङ्कलन गर्यो त्यो 13-14%मा, त्यसको प्रभाव त हो नै। तर अझ हाम्रो इन्स्ट्रुमेन्टहरू जुन हामीले प्रयोग गरेर चाहिँ जुन घटाउनु पर्ने थियो, अब यहाँ के कुरा फिलिङ आउँदो रहेछ भने घटायो भने फेरि आर्थिक माग चाहिँ बढ्छ, एग्रिगेट डिमान्ड बढ्छ, फेरि समस्या हुन्छ भने त्यहाँतिर अब सोच पनि हुनसक्छ।
जस्तो अब अहिले मौद्रिक तपाईँले 1 1 2 3 भनेर भन्नुपर्दाखेरि मौद्रिक नीतिले अब आउने पहिला बजेट आउँछ, बजेटले के गर्नु पर्यो पहिला भनिदिनु त, बजेटले के गर्नुपर्छ?
अनि यसमा चाहिँ मैले पहिले मौद्रिक नीतिमा अब जुन मौद्रिक नीति पनि त बजेटपछि त फेरि मौद्रिक नीति आउँछ होइन, 81-82 को मौद्रिक नीति आउँछ।
हजुर हजुर
त्यसमा चाहिँ के अलिकति मन चाहिँ उदार चाहिँ हुनै पर्यो। मन उदार कहाँ कहाँ हुनु पर्यो भन्ने कुरामा अहिले नै भनौँ न, यो 0.05% घटाएर हुन्छ, 1%मा ल्याऊ असल कर्जाको।
हजुर
बैंक तथा वित्तीय संस्थालाई पनि त त्यसलाई पनि त जोगाउनु पर्यो, 1% ल्याऊ। त्यो बिचरा न्यून आयवर्ग जुन मध्यम आयवर्गले गरेका सेयरहरूमा जुन टाइट गरेर उनीहरूलाई बेरोजगार बनाएको थियो, उनीहरूलाई फेरि आर्थिक चलायमान गर्नलाई त्यो 15-20 करोडले खासै केही प्रभाव पार्दैन भन्ने कुरा एकातिर हो, तर वातावरण चाहिँ बनाउनु पर्यो नि त। वातावरण त्यो 15-20 करोडको त्यो किन हामीले किन त्यो मौद्रिक नीति निर्माताले त्यो हेर्ने, त्यसलाई तुरन्तै उहिले 79मै त्यो निस्किनु पर्ने ठाउँमा अहिले 2-2.5-3 वर्षसम्मदेखि अहिले त्यो पुच्छर उही 4-12लाई कहिले अलिकति 12 गरिदिने, 12लाई फेरि 15 गरिदिने, यो किस्ता किस्तामा गर्नुभन्दा त मनै उधार गर्नुपर्ने, त्यो हटाउनु पर्यो होइन, ती कुरा हटाउनु पर्यो। अनि यो जुन अहिले जुन हामीले सरकारको पनि नीति के छ भने अहिले जुन रियल एस्टेटबाट जुनमा चाहिँ अब जुन हाम्रो डेभलपर्सहरूले गर्ने कुराहरूमा र मासमा चाहिँ के भने यसले पनि एउटा व्यावसायिक रूपमा एउटा तरिकाले चाहिँ घर जग्गाको कारोबार हुनु पर्यो। अब घर जग्गा कारोबार हुनलाई के त घर जग्गाको त माहौल त बनाउनु पर्यो नि त। अब यो त अनुत्पादक हो, यसलाई टाइट गर, यसलाई टाइट गरेर त उत्पादनशील पनि जान्छ नि त, उत्पादनशील पनि असर पार्छ हो।
जान्छ।
त्यसलाई पनि के गर्नु पर्यो भने अब जुन अहिले जुन 50लाई अब 60-70% जुन छ त्यसलाई त्यहाँ आउनै पर्थ्यो, त्यो आउनु त्यो ल्याइएन। अर्को कुरा के भने त्यसको जोखिम भार छ नि, सेयरको पनि जोखिम भार 100मा ल्याउनै पर्छ, यसको पनि जोखिम भार 100मा ल्याउनै पर्छ। अब तर के छ भने अब यो कसले, अब हामीले त उहिले भनिरहेकै हो नि, तर यहाँ अब यो यसलाई तुरन्तै गर्नु पर्यो। अनि जुन ब्याजदर जुन छ नि, ब्याजदरको अवस्था कस्तो छ भने देशमा मान्छेले त ब्याजदर 7-8% 9% भन्दाखेरि बल्ल अलिकति कर्जाको माग हुन्छ र अलिकति त्यो कसिलो नीति खुकुलो पारेपछि अनि ब्याजदर घटेपछि पो अनि कर्जाको डिमान्ड हुन्छ नि। एकातिर कसिलो नीतिलाई चाहिँ पुरा खुकुलो गर्न सकेका छैन, अनि ब्याजदर घट्यो भने पनि कर्जाको डिमान्ड भएन भनेर भनिदिन्छ। अनि त्यो भनेर कर्जाको डिमान्ड चाहिँ, कर्जाको ब्याजदर चाहिँ अब भनौँ न 7-8% 9%मा आइदिन साथै र यो कसिलो नीति खुकुलो हुन साथै कर्जाको डिमान्ड हो, त्यो पनि कर्जाको डिमान्ड। पुराना लगानी कर्जा त 60-70% त मरिसके, अब बाँकी 30-40%ले र अलि नयाँ लगानी गर्नु यिनीहरू चाहिँ आउँछ। पुरानो त अब कहाँ, अब ऊ त सकिसके, ऊ त अधिकांश त उहाँ बाहिर विदेश गइसके, यहाँ टिक्नै नसक्ने अवस्था भएपछि त यहाँ त बस्ने अवस्थै छैन। त्यो स्थिति त्यो भन्दाखेरि के गर्ने, अब त्यो जागिरे प्रवृत्तिका मान्छेहरूलाई त त्यो लगानीकर्ताहरूसँग मरोस् बाँचोस् कि मतलबै पनि हुँदैन, उनीहरूलाई त तलब सेवा सुविधा आइरहेकै छ। अब त्यो लगानीकर्ता यहाँ बाहिर कति गयो, कसलाई समस्या के भयो भन्ने कुरा यो कुराहरू पनि तुरन्तै आउनु पर्यो। अनि त्यसपछि आएर के हुन्छ भने अर्कोतिर जुन अघि मैले भने चालु पुँजी कर्जालाई सहजीकरण गर्दै नै पर्छ, त्यो गर्नुपर्छ। अब त्यो उद्योग धन्दा उद्योग त्यसमा हो केही कुरा क्षेत्रहरू अनुसार केही तलमाथि गर्नु चाहिँ पर्ने अवस्था छ, तर के छ भने सबैलाई एउटै बास्केटमा राखेर टाइट गर्ने काम चाहिँ गर्नु भएन। त्यो बास्केट चाहिँ त्यसको फरक फरक राखेर सहजीकरण चाहिँ गर्नु पर्यो। जे होस् लगानी चाहिँ बढ्नु पर्यो कि मेन कुरा कर्जा बढ्नुको डिमान्ड बढ्नु पर्यो, बैंक तथा वित्तीय संस्था टिक्नु पर्यो। उनीहरू त यही ताल हो भने चाहिँ अब केही मैले अहिले फोरकास्ट गरी नहालौँ, स्थिति बेहाल हुन्छ कि वित्तीय स्थायित्व त खतमै हुन्छ, त्यो त जुन समस्यामै पर्छ। भनेपछि तिनीहरूलाई पनि त्यो उ गर्नु पर्यो। त्यसपछि आएर जुन एलसीको जुन नगद मार्जिनको कारोबारहरू जुन हामीले गरिरहेछौँ त्यस्ता जुन कामहरूलाई पनि विगतका सरह चाहिँ हामी अगाडि बढ्नु पर्यो, त्यो गर्नु पनि पर्छ। त्यो गरेको छैन। अब यो यस्ता अब केही कुराहरू चाहिँ विलासिताका कुराहरूमा अब गाडीका जस्तो अहिले हामी अब इभीका कुराहरू छ, त्यो इभी इलेक्ट्रिक जुन भेहिकलहरू छ त्यसलाई बढावा चाहिँ दिनु पर्यो।
किनभने हाम्रो विदेशी मुद्राको जुन छ त्यो त पेट्रोलियम प्रोडक्टहरू जुन हामीले जुन हिसाबले चाहिँ गाडीहरू आयात गर्छौँ हो त्यसमा चाहिँ अलिकति अब निरुत्साहित गरेर इभीमा अब त्यो फेरि अब कर बढाउने होइन नि, फेरि यहाँ त फेरि कर बढाइदिने, फेरि लास्टमा फेरि पेट्रोलियम प्रोडक्टका गाडीहरू फेरि डिजलका गाडीहरू फेरि आयात गरेर फेरि विदेशी मुद्राको भण्डार हामीले फेरि घटाउँदै जाने, त्यो त हुँदै हुँदैन।
होइन, त्यो गाडीमा नि यस्तो छ सर, तपाईँको पेट्रोलियम पदार्थको गाडी आयात गर्दा नि 250% एभरेजमा भन्सार सरकारी ढुकुटीमा पैसा जान्छ। अनि त्यो गाडी आउँदाखेरि के हुन्छ नेपाल भन्दाखेरि नेपालीले गाडी आयात गर्छ, त्यसले चाहिँ गाडी मर्मत केन्द्रहरू खुल्दै जान्छन्, गाडीका पार्ट्स पूर्जाहरूको पसलहरू खुल्छन्, रोजगारी सिर्जना हुन्छ। तपाईँको त्यो जसले गाडी किन्छ नि त्यसको किस्ता तिर्नको पैसा तिर्नको लागि त्यसले थप काम गर्छ, थप उ गर्छ। त्यो गाडी आयात पेट्रोलियम पदार्थको भए पनि गाडी आयातले इकोनोमिक एक्टिभिटीलाई बढाएकै हुन्छ। तपाईँको त्यो विदेशी मुद्राको सञ्चित सुन्नु सकिएको अवस्थामा भए अलग कुरा हो, न त विदेशी अब मुद्राको सञ्चित जबसम्म ठिकै अवस्थामा हुन्छ, एउटा गाडी आयात गर्दाखेरि त त्यसले त असीमित रोजगारी सिर्जना गर्छ।
होइन, मैले त कस्तो हुन्छ भने होइन, यसलाई चाहिँ मैले भन्नुपर्ने के हुन्छ भने जस्तै अहिले नै लक्ष्मी ग्रुपले अहिले एउटा लक्ष्मी हुन्डाईको के अरे भेन्यू भन्ने एउटा चाहिँ प्लान्टहरू अहिले चाहिँ नेपालमा चाहिँ स्थापित भयो, त्यसले भयो।
मैले त्यो जोड दिएको तपाईँलाई।
अब हाम्रो के हुनु पर्यो, जहाँ पनि चाहे त्यो कोरिया होस् चाहे इन्डियामा होस्, एसेम्ब्लिङ जुन छ नि हो, यसले चाहिँ एउटा वातावरण के बनाउँछ भने हो त्यताबाट चाहिँ हामी चाहिँ प्रोत्साहित गर्नु पर्यो। भनेको मतलब अब अहिले नै भनौँ न, मैले हिजो आज नै थाहा पाएँ, अब उसले अब i10 पनि गर्न लागेको छ, उसले अब क्रेटा पनि गर्न लागेको छ, त्यस्तै भोलि अरूले गर्ला, अनि हाम्रो गाडी पनि एक्सपोर्ट होला, यहाँका गाडी एक्सपोर्ट होला, त्यो पो माहौल त्यता पो बनाउनु पर्यो। अब इम्पोर्ट होइन, अब हाम्रै देशमा चाहिँ त्यस्ता एसेम्ब्लिङ अब प्लान्टहरू मतलब त्यसलाई प्रोत्साहित गरेर त्यसलाई उत्पादन गराएर सस्तोमा चाहिँ अब यहाँ चाहिँ जुन अब यहाँका जनताले पनि त्यो कुरा उपयोग गर्न पाउन्, अब त्यो विदेश पनि निर्यात गर्न सक्ने सक्षम होउन् भन्ने। अन्त यतातिर हाम्रो इलेक्ट्रिक भेहिकल पनि जुन छ हाम्रो त, किनभने अहिलेको अवस्थामा अब जुन खपत छ नि हाम्रो विद्युत जुन अहिले उत्पादन छ नि त्यो खपत त गर्नु पर्यो। अब खपत गर्नको लागि चाहिँ अब म एक्सपोर्ट गर्छु इन्डिया, म फलानालाई एक्सपोर्ट गर्छु भनेर जतिसुकै ठुलो कुरा गरे पनि इन्डियाले कतिखेर कहाँ समस्या पारिदिन्छ ठेगान छैन, होइन?
सरले अलिकति एउटा कुरो भनिदिनु न सर, यो कर्जाको भूमिका चाहिँ इकोनोमीमा, जस्तो अब हाम्रो नेपालको अर्थतन्त्रमा चाहिँ अहिले के कुरा गर्न थालियो भने केही वर्ष अगाडि वित्तीय सुधार कार्यक्रममा चाहिँ हामीले नि सपोर्ट गरे हो पत्रकारिताबाट, किनभने कर्जा लिएपछि तिर्नुपर्छ है भनेर वित्तीय सुधार कार्यक्रमलाई हामीले सपोर्ट गरेको हो। तर अहिले त कस्तो व्यवहार गरियो भने कर्जा लिने मान्छेहरू भनेका त त्यो त देशका दुश्मनहरू हुन् जस्तो व्यवहार गरिन्छ। किनभने अब कहिले संस्थापक सेयर धितो राखेर कर्जा लिने कुरालाई चाहिँ दुरुपयोग गरे भनिन्छ, कहिले त्यस्तै भनौँ न, सरले पनि देख्नु बुझ्नु भएको छ, कर्जा लिने मान्छे त इकोनोमीलाई बढावा दिने मान्छेहरू हुन्, कर्जा लिने मान्छेहरू कहाँका त्यो देश विरोधी मान्छेहरू हुन्, किन त्यस्तो व्यवहार गरेको त्यो
होइन, यसो अब यो त यस्तो भयो, कर्जा जुन लिइन्छ, कर्जा भनेको तपाईँको लिएर त्यो कुनै आय आर्जनको लागि कुनै ठाउँमा लगानी गरेर आय आर्जन गर्ने हो, त्यसबाट चाहिँ लोन तिर्ने हो।
हो?
तपाईँले कर्जा त लिनुभयो त त्यसबाट हुने रिटर्न, त्यसबाट हुने आय आर्जनहरू चाहिँ त्यो सक्यो, किन माहौल त बिगारिसक्यो। अब कर्जा लिएपछि कस्तो भने जुन कुरा चाहे त्यो होटलले भनौँ ल, मानौँ रिसोर्ट भयो होइन, होटल रिसोर्ट त चलेपछि त्यसबाट ब्याज तिर्ने हो नि। घर जग्गामा ल अब अरबौँ रकम लोन लियो, त्यसको आम्दानीबाट ब्याज तिर्ने हो नि। सेयर अरबौँ रकम चाहिँ लोन लियो, त्यसको आम्दानीबाट ब्याज तिर्ने हो नि। तर के भयो भने ब्याज तिर्न सक्ने होइन, कमाइको मुहानै सुकाइदियो। कमाइको मुहान सुकेपछि त कर्जा त कसरी तिर्छ? कर्जा तिर्नको लागि त आम्दानी हुनु पर्यो नि त। त्यो आम्दानी नै मुहानै सुकाइदिएपछि अब कर्जा, खराब कर्जा बढ्यो। खराब कर्जा त भएको होइन कि बनाइएको हो, त्यो त माहौल जुन बिगारिसकेपछि त बिचरा ऋणीहरूलाई त दोष त के छ भने उसँग आम्दानी हुँदा त उसले तिर्ने नै हो, आम्दानी नै गर्न नसक्ने अवस्था कि मर्नु पर्यो, सुसाइड गर्नु पर्यो होइन, कि देशबाट भाग्नु पर्यो। अब यहाँ बसेको छ, आम्दानीको मुहान सुकिया छ, बैङ्कमा लोन छ, अब बैङ्कको कर्जा तिर्न सकिया छैन, भएको सम्पत्ति सकिसक्यो। अब बैङ्कले त्यो लिलाम गर्छ, लिलाम गरेर बैङ्कले आफै त्यो गैर ब्याङ्किङ सम्पत्तिको रूपमा त्यसलाई सकार्छ। त्यो रकमहरू 3 अरब 4 अरब 5 अरब पुगिसक्यो। त्यो त्यस्तो अब त्यो सम्पत्ति बढ्यो भनेर बैङ्कलाई समस्या न। यहाँ होइन, एसेस जुन एउटा म्यानेजमेन्ट कम्पनी भनेर हामीले विगत आज 10, 12, 15 वर्ष अगाडि अहिले यतिखेर आवश्यकता त्यो देखिसक्यो एसेट म्यानेजमेन्ट कम्पनी। अब त्यो किनभने त्यो सम्पत्ति कसले कसरी बिक्री गर्ने, यहाँ त फेरि कस्ता छ भने अब तपाईँको घर छ, घरबाट तपाईँलाई निकालेर अरूले कब्जा गर्न पनि सक्ने स्थिति छैन होइन। अब त्यो स्थिति एकातिर बैङ्कलाई पनि धेरै ठुलो समस्या छ, त्यो जुन रिकभरी गर्नलाई धेरै ठुलो समस्या। त्यो त कस्तो भने हाम्रा नीति निर्माताले यो माहौल बिगारेको, यो कर्जा बिचरा ऋणीलाई त हो दुई चारजना चार पाँचजनाले भड्काएको त होला, त्यो कुरा आफ्नो भड्काउनु बेग्लै कुरा हो, त भड्कायो भनेर भड्कायो उनीहरू पनि समस्यामा परे। अब मैले भनौँ नाम नलिउँ, अब अहिले अदालतबाट आदेशले चाहिँ हाम्रा केही व्यक्तिहरूलाई अब मेडिकल कलेजहरू पनि खोल्न सक्ने अवस्था बनाए, उसले पनि आम्दानी गर्न सक्ने स्थिति बनाए। अब आम्दानी गर्न सक्ने भएपछि अब लोन पनि तिर्न सक्ने स्थिति भयो। अब लोन लिएको छ अनि उतातिर चाहिँ लाइसेन्स चाहिँ नदिएपछि के हुन्छ, उसलाई पनि त समस्या हुन्छ नि। हो, यो यस्ता चिजहरू कस्तो भने लोन लिएपछि त जुन हिसाबले मैले भनिहालेँ 78 सालमा लिएका, 77 साल 78 सालमा लिएका लोनहरू छ नि, त्यो यो 78 सालको जुन टाइट पोलिसीले गर्दाखेरि त्यो चाहिँ अहिलेको खराब कर्जा बढ्यो, खराब कर्जा किन आम्दानी सुकायो भने अब त्यो बिचरा ऋणीहरूलाई त म त त्यो बिचरा हो केही फटा ऋणीहरू होला, त अधिकांश ऋणीहरू के छ भने गर्नै नसक्ने, आम्दानी गर्नै नसक्ने अवस्थामा पुग्यो कि।
अहिले एउटा बैंकरहरूले टिप्पणी गरिराख्नु भएको छ, अर्थतन्त्र बुझेकाहरूले के भन्नु भने राष्ट्र बैंक चाहिँ यो मौद्रिक नीति तर्जुमा गर्न छोडेर कर्जा नीति तर्जुमा गर्नतिर लाग्यो भनिरहेका छन्। तपाईँ एउटा राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशकको हिसाबले के राष्ट्र बैंक चाहिँ मौद्रिक नीति छोडेर कर्जा नीतिमा मात्रै केन्द्रित भयो हो?
अब मैले अघि भने नि मौद्रिक नीतिको उद्देश्य जुन हामीले अघि मैले चार पाँचवटा भने नि, त्यो उद्देश्य त पुरा हुनै सकेन, पुरा त हुनै सकेन नि।
हजुर।
त्यो पुरा हुन नसक्दाखेरि अब त्यो पुरा नहुन सकेपछि के त भन्नेको अवस्थामा त्यो कुरा त हामीले त्यो त साँच्ची हो भने अलिक गहन रूपमा चाहिँ त्यसलाई अध्ययन विश्लेषण गर्ने हो भने अब मौद्रिक नीतिको के के उद्देश्य हो, अघि मैले भने आर्थिक वृद्धिका कुरा गरेँ, वित्तीय स्थायित्वको कुरा गरेँ, आर्थिक सल्लाहकारको कुरा गरेँ होइन, मुद्रास्फीतिका कुरा गरेँ, यी कुराहरू त पुरा भएको छ त। जुन विगतमा भएको थियो भने अहिले त्यो छैन। भनेपछि अहिले त्यो उद्देश्य नै पुरा भएको छैन। भनेपछि हाम्रो ध्यान कहाँ केन्द्रित भयो? हाम्रो कर्जा चाहिँ कस्तोमा कर्जा अब जुन हिसाबमा जुन मान्छेले त बैंकमा यत्रो अब लिक्विडिटी छ, त्यो लिक्विडिटीमा जुन कर्जालाई सहजीकरण गर्नुपर्ने अवस्था हुँदाखेरि त्यसलाई सहजीकरण गरेन भने त कर्जा त डिमान्डै हुँदैन नि। अब डिमान्ड नहुने अब त अहिले भनौँ न, पुरानोलाई त म भन्दिनँ, पुरानो त अधिकांश ऊ डराइसके। अब डराएर उनीहरू त अब त थप म कर्जा लिन्छु भन्ने त उनीहरू त डराउँछ अब त। अब किनभने कतिखेर फेरि सनकको भरमा फेरि मलाई समस्या पार्छ, म त अब दिन्न, जेन तेन जस्तो छ अब जे गरेर हुन्छ म घरमा बरु पहिले केही गाडी थियो भने अब म साइकल चढ्छु होइन, म गाडी अब म ऋण तिर्न सक्ने मेरो गाडी पनि मैले बेचिसकेँ, अब साइकल छ साइकल चलेर अब पहिले बालबच्चाहरूलाई अब बोर्डिङ स्कुलमा पढाउँथ्यो भने बरु अब सानो स्कुलमा पढाउँ, तर के भने टिक्नु चाहिँ पऱ्यो, अब लगानी चाहिँ म गर्दिनँ, अब लगानी गरेर यो देशमा हुँदैन भनेपछि के त्यो स्थितिमा त्यो स्थिति बनाइसक्यो। भनेपछि अब हामीले त्यो स्थिति बनाउनु भनेको के त भनेको हाम्रा ठुल्ठुला अर्थशास्त्रीहरूले अब त्यो मैले अघि नै भने नि, अब यो कुरा चाहिँ अब कसरी यसलाई चाहिँ मैले व्याख्या गरौँ अब, किनभने यो तल्लो बिचरा ग्रासरुटका मान्छेहरूको समस्या त बुझ्ने मान्छे त अब यसको लागि एउटा छुट्टै एसोसिएसन हुनुपर्छ। अब एसोसिएसन भएपछि उनीहरूको आवाज अनि बल्ल माथि पुग्छ। अहिलेको आवाज के छ भने ठुल्ठुला लगानीकर्ताको पनि आवाज पनि साथीहरू पनि सुनिएको छैन। अब म सानोको होइन, ठुला लगानीकर्ताको पनि आवाज सुनिएको छैन। अब सुनिया होला, केही होला, उहाँको अर्थमन्त्रीसँग नजिक होला, सरकारको प्रधानमन्त्रीसँग नजिक होला, केही कुरा उहाँले भन्न सक्नु। बिचरा न्यून आयवर्गको त त्यो प्रधानमन्त्री होइन, त्यहाँ छेउछाउको कोही पनि छ भने उनीहरूसँग त पहुँच एक्सेसै हुँदैन नि, एक्सेसै हुँदैन। अनि त्यस्ता वर्ग त जहिले पनि उनीहरू चाहिँ पिछडिएको भए हुन्छ, उनीहरू कहिले पनि अगाडि आउन सक्दैन हो। त्यस्ता मान्छे फेरि कति छ भन्दाखेरि त्यो करिब करिब 50 लाखभन्दा बढी छ त्यस्ता मान्छेहरू।
एउटा कुरो भनिदिनु न, तपाईँ राष्ट्र बैंकमा धेरै समय बिताउनु भएको मान्छे, यो जुन सेयर बजारमा सम्बन्धित भएर जुन कर्जा नीति राष्ट्र बैंकले परिवर्तन गरिरहन्छ, त्यसको त्यो किन, त्यो आन्तरिक रूपमा चाहिँ किन त्यो नीतिहरू परिवर्तन हुन्छ? त्यो
होइन होइन, यो चाहिँ यस्तो हो। अब कस्तो हुँदो रहेछ भने हामी कहाँ अब मैले अघि नै भने कस्तो हुन्छ भने यो मोती नीति निर्माताहरू पनि कहिले कहिले कस्तो मैले बुझ्छु भने धेरै जानेपछि पनि गाह्रो हुँदो रहेछ कि।
होइन, जाने बजार खेलाउने उद्देश्य, बजार खेलाउने उद्देश्य मात्रै देखियो।
मैले हो धेरै जानेको छु ओ अब यहाँ कस्तो भने अब माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो कि, सूक्ष्म व्यवस्थापन भन्छ नि, धेरै जानेपछि के हुन्छ, सूक्ष्म व्यवस्थापन हुन्छ कि। अहिले त्यही भएको छ। म त ज्ञाता हो, म ज्ञाता भइसकेपछि अब सबै कुरा मलाई थाहा छ। अनि उसले के छ भने लगानीको वातावरण भने लगानीतिर कस्नेतिर गयो। उसले म्याक्रोमा जानुपर्ने माइक्रोमा गयो, सूक्ष्म व्यवस्थापनमा गयो। अब सूक्ष्म व्यवस्थापन पनि अब देशको हकितको भन्दा पनि अब भन्न त देशको हकितलाई चाहिँ नजरअन्दाज त गर्न मिल्दैन, त्यो होइन भन्न पनि मिल्दैन। तर के छ भने हामीले देश बचायौँ भन्ने एकातिर कुरा गरिए पनि, श्रीलङ्का हुन दिएनौँ भन्ने कुरा गरिए पनि, त्यो श्रीलङ्का त होइन, हामीले बिचरा त्यो रेमिट्यान्स भइदिएन नभइदिएको नआइदिएको भए, त्यो रुएर चाहिँ उनीहरू विदेश नगइदिएको भए, यहाँ बेरोजगार धेरै बढेर विदेश नगइदिएको भए, त्यो विदेशी मुद्रा नआइदिएको भए हाम्रो देश चाहिँ समस्यामै पर्छ। उनीहरूको कारणले देश चाहिँ हामी चाहिँ बाँच्यो भनौँ न, हामी चाहिँ अलिकति जे जसो भए पनि अहिलेसम्म टिकिरहेछौँ। भनेपछि अब हामी माइक्रो म्यानेजमेन्ट हामी गरिरहेछौँ, एकदम सूक्ष्म व्यवस्थापन गरिरहेछौँ। सूक्ष्म व्यवस्थापन गरेर लगानीको वातावरण बनाउने ठाउँमा, लगानीको हकितको कायम गर्नुपर्ने ठाउँमा लगानीको वातावरण नबनाउने र हकित पनि कायम नगर्ने, अनि हामी चाहिँ अब देश बचायौँ भन्ने गर्व गर्नु भनेको त्यो यसले कति मान्छेलाई मारे, कति सुसाइड गरे, कति अपराध बढे, कति ठगी बढे, कति बेरोजगार भए, कतिको घरवास उठीवास भयो, कति डिप्रेसनमा गए, यी कुराहरूको लेखाजोखा गर्ने हो भने बल्ल यो कहाँ कहाँ यसले समस्या पारेको छ, कसले पारेको छ भन्ने कुरा अनि बल्ल भन्न सकिन्छ। अहिले मैले भन्दाखेरि पनि म डेटा त ठ्याक्कै म दिन सक्दिनँ नि, यहाँ यो यति पर्सेन्ट यो यति सुसाइड भयो, यति पर्सेन्ट यति ठगी भयो, यति पर्सेन्ट यति बेरोजगार भयो, यति पर्सेन्ट यति डिप्रेसनमा गयो, यति पर्सेन्ट यति उठीवास भयो, घर बार उठ्यो होइन, मान्छे सडकमा पुगे भन्ने यस्ता कुराहरू त हिसाब गर्ने हो भने सरकारले त्यो राम्रोसँग अध्ययन गर्ने हो भने। तर हामीलाई के छ भने यो उच्च पदस्थ कर्मचारीहरू, अब यो तलब भत्ता खाने, पेन्सन खानेहरूले यस्ता कुराहरू याद गर्दैन कि यस्ता कुराहरू बुझ्दैन।
मैले तपाईँलाई सेयर बजारको बारेमा गरेको तिनवटा भिडियोको उदाहरण भन्छु। जस्तो एउटा चाहिँ युएईमा काम गरेर आएर सेयर किन्नुभएछ र उहाँले पैसा डुबाउनु भयो नेपालको सेयर बजारमा। अनि एकजना चाहिँ सेनामा काम गर्नुहुन्छ, उहाँले चाहिँ सेनाको जागिर छोडेर र एउटा जागिर 18 वर्ष
हजुर, यहाँ सुनिएन, के भयो?
फोन कता कतैबाट आइरहेको हजुर।
एकछिन।